यो चाहिँ हलेसी महादेव मन्दिर गुफा हो। निकै नै आश्चर्यजनक अद्भुत किसिमको एउटा गुफा जो आफैमा चाहिँ एक किसिमको शक्तिपीठ साबित छ। जस्तै कि भनौँ कतिपय शक्तिशाली भूकम्पमा समेत कुनै पनि किसिमको क्षति नभइकन एकदमै सुरक्षित एउटा मन्दिर हो। यो आफैमा एउटा शक्तिशाली मन्दिर रहेको छ। निकै नै अद्भुत किसिमको, जसको दर्शन गर्नु तपाईँ हाम्रो लागि निकै नै सौभाग्यको कुरा रहन्छ। त्यसै अनुरूप आज हामी पनि ओखलढुङ्गाबाट चाहिँ हलेसी महादेव स्थानको, हलेसी महादेवको दर्शनको लागि चाहिँ आएको छौँ। भिडियोलाई सबैजनाले अन्तिमसम्म हेरिदिनुहोला, लाइक कमेन्ट सेयर गरी साथै च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनुहोला।
अनि टाउको यहाँ हो रे। यो चाहिँ आन्द्रा हो रे। यो चाहिँ के रहेछ रे? यो चाहिँ ए ल, यो चाहिँ जिउ रहेछ है। को मुटु चाहिँ कता? ए हो, ए यहाँ रहेछ लु मुटु चाहिँ, यहाँनिर ठ्याक्कै मुटु जस्तो देखिँदो रहेछ लु। अँ रहेछ सबै कुरा चाहिँ यस्तो रहेछ। हामी एक सोरो माथिसम्म जान्छौँ। Everyone, welcome back to my vlog है। अनि आज चाहिँ हामी यता खोटाङ हलेसीतिर आएको छौँ। दसैँको छुट्टीमा चाहिँ ओखलढुङ्गा आउने बेलामा चाहिँ हामी यसो खोटाङ हलेसी पनि यसो दर्शन गरौँ भन्ने हिसाबले चाहिँ हामी आज यहाँ अहिले भर्खर आइपुग्यौँ। कति बज्यो अहिले भन्दाखेरि 11 बजे छ ल अहिले ठ्याक्कै। अनि यहाँबाट हामी सर्लक्क अब यतापट्टिबाट प्रवेशद्वार भएर यहाँ होइन, यताबाट चाहिँ हामी जान्छौँ अब मन्दिरतर्फ।
कान्छा
उठ्यो प्रणय, उठ्नु बाबा, नटिन हुन्न यार तपाईँ।
आज के खाने
यो चाहिँ रहेको छ हलेसी महादेवको प्रवेशद्वार। अब हामी यहाँबाट चाहिँ लागिसकेका छौँ हाम्रो दर्शनको लागि चाहिँ हामी यहाँनिर हिँडिसकेका छौँ। कहाँको हामी हलेसी महादेवको दर्शन गर्नु कहाँ अरे? हो भगवानको घरमा। सकेन सकेन, अझै तान्यो मजाले, बस फेरि बस हो। जम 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 जम। कान्छीले सक्नु भएन, प्रणयले सक्नुभयो, प्रणयले सक्नुभयो हो, ठिक छ ल, गुड। के लिनुभयो बेटा? प्रसाद लिनुभयो? Thank you भन्नुभयो? Come let's go.
यो चाहिँ हलेसी महादेव स्थान मन्दिरतर्फ प्रवेश गर्ने मूल प्रवेशद्वार रहेको छ र अब भने हामी दर्शनको लागि मन्दिरतर्फ प्रवेश गर्नुपर्ने हुन्छ।
ल अब चाहिँ हामी मन्दिर प्रवेश गरिसक्यौँ है। सो मन्दिर चाहिँ यहाँबाट तल रहेको छ। मन्दिरतर्फ प्रवेश गरिरहेछौँ है।
यो चाहिँ हलेसी महादेवको मुख्य मन्दिर यस्तो रहेको छ, तपाईँ हामी देख्न सक्छौँ। निकै नै अद्भुत।
जय शम्भु, जय शम्भु। अहिले भने हामी हलेसी महादेव स्थानको मुख्य मन्दिरभित्र छौँ। हामी अहिले दर्शन गरिसकेर हामी निस्किसकेका छौँ यहाँबाट।
बसातानतर्फ लाग्यौँ। अब अलिक तलै छ जस्तो लाग्छ मलाई। पहिले धेरै पहिला चाहिँ गएको हो, तर अहिले चाहिँ गएको छैन। चिसो हुँदाखेरि ल हामी भित्र पस्यौँ। यहाँभित्र अब यहाँभित्र एउटा शङ्ख, यसरी शङ्ख फुक्नु मिल्छ यसमा चाहिँ। यो चाहिँ शङ्ख हो।
हजुरहरूले सबै परिवार घन्टीहरू चढाइहाल्नु भएको छ।
यो शङ्ख भयो, त्यो त थाहा छ। यो भनेपछि यो चाहिँ मान्यता अनुसार आन्ध्र भन्ने मान्यता छ है। अनि यो चाहिँ के रहेछ अरे? यो चाहिँ ए ल यो चाहिँ जिउ रहेछ है। अनि टाउको यहाँ हो रे, यहाँ यसरी चाहिँ मुटु चाहिँ कता? ए हो, ए यहाँ रहेछ लु मुटु चाहिँ, यहाँनिर ठ्याक्कै मुटु जस्तो देखिँदो रहेछ लु। अँ रहेछ सबै कुरा चाहिँ यस्तो रहेछ। हामी एक सोरो माथिसम्म जान्छौँ। ल सरासरी माथि जाऊँ, माथि जाऊँ। यहाँ चमेरो यो ल धुप बाल्ने कता के थाहा छैन है। ल यस्तो छ यहाँ यो बसाहा थान प्रवेश गरिरहेको छौँ हामी है। ल अब अहिले चाहिँ हामी वास्तवमा आज पूर्णिमाको दिन हो, जोस कोजाग्रत पूर्णिमाको दिन हो आज। आज अहिले ठ्याक्कै मेला नै त होइन, मङ्सिरे पूर्णिमामा हो, तर हामी चाहिँ जे भए पनि हामी आयौँ यता है। अब यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ माथि, धेरै माथि चाहिँ यस्तो म तपाईँलाई देखाउँछु। यहाँबाट यस्तो रहेको छ माथि चाहिँ सिधै यो आकाशबाट एउटा चाहिँ यहाँनिर गुफा रहेको छ, यस्तो रहेको छ। यहाँबाट जान्छौँ हामी तल, तल गएर चाहिँ यता चाहिँ हामी निस्किने बाटो चाहिँ तल हो। ल यहाँको चाहिँ यस्तो रहेको छ यहाँको स्थान चाहिँ शिवजीको पैताला चाहिँ यता भन्ने कुरा भयो। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पैताला जस्तो एउटा आकार, जो चाहिँ शिवजीको पैताला भन्ने गरिन्छ यहाँनिर, जुन देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। र
अब 2 साल भयो, अब अझै 1 साल छ।
के जाति तपाईँ?
हामी चाहिँ तामाङ शेर्पा जस्तै हुन्छ, तर म चाहिँ होइन, तर के खानकी लागि के यस्तै एउटै हुन्छ।
तपाईँ चाहिँ 3 वर्षको लागि आउनुभएको यहाँ, अहिले 1 वर्ष भयो तपाईँ आउनुभएको, 2 वर्ष भयो, अब 1 वर्ष बाँकी।
हजुर, 2 वर्ष। हजुर, अब 1 वर्ष भयो। हजुर,
ए राति चाहिँ तपाईँहरू गुम्बामा बस्नुहुन्छ होला होइन?
राति गुम्बा, हामी गुम्बा होइन, हामी प्राइभेटको जस्तै भनौँ न।
ए प्राइभेट नै उसमा
हजुर, हामी चाहिँ तपाईँको यहाँदेखि बाहिर हजुर रेन्ट लिएर महिनामा 6000 दिनुपर्छ।
रेन्ट लिएर बस्नुहुन्छ? ए हजुर हजुर। यस्तो गुफा रहेको छ यहाँ बसाथानमा चाहिँ। अब यसको किंवदन्ती अथवा यहाँको विभिन्न कहानीहरू रहेको छ, त्यो चाहिँ विस्तृतमा अहिले मैले कोहीसँग बुझ्न सकेको अवस्था छैन, किनकि त्यति धेरै अहिले चाहिँ मेला होइन, त्यसो हुँदाखेरि खासै धेरै चहल पहल नभएकोले गर्दाखेरि चाहिँ हामीले यहाँ अलिकति बुझ्न पाइयो थोरै। अनि
यो चलाउनु चाहिँ कहाँ हो त?
Let's go बेटा। यो चाहिँ शङ्ख हो है, तपाईँहरू फुक्न सक्नुहुन्छ। हजुर म भागेको होइन, गएको। यहाँ हामी बसाहा थानबाट अब बाहिर निस्किसक्यौँ। लगभग हाम्रो अब आजको दर्शनको कार्यक्रम पनि अन्त्य भइसकेको छ।
अनि त्यो सकाएपछि मलाई चिकन लेग पिस खानु जाने, फ्रेन्च फ्राई र चिकन लेग पिस। तपाईँ दिनु त्यसको पैसा चाहिँ मलाई।
हामी एक्जिट भइसक्यौँ अब मन्दिरबाट। हामी यहाँबाट पसेर प्रवेश गरेर यहाँ आइपुगेर अब हामी सरासरी निस्क्यौँ। अब यो बजार एरिया, बाइक यता छ हाम्रो। अब यिनीहरू चाहिँ हामी चल्छौँ। सो जसले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, बाई।